साथै हार्दिक स्वागत गर्न चाहन्छु। भजन संग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन संग्रह 74 अध्यायमा आइपुगेका छौँ। शीर्षक रहेको छ देशको सुरक्षाको लागि प्रार्थना। हे परमेश्वर, तपाईले हामीलाई किन त्याग्नु भएको छ? सधैँका लागि त्याग्नु भएको छ। तपाईको रिस तपाईको खर्कका भेडाहरूको विरुद्धमा किन दन्किन्छ? आफ्ना मानिसहरूलाई सम्झना गर्नुहोस्, जुनहरूलाई प्राचीन कालमा तपाईले किन्नु भएको थियो, जुनहरूलाई तपाईका उत्तराधिकारको कुल हुनलाई तपाईले मूलतिर छुटाउनुभयो। सियोन पर्वत जहाँ तपाई बास गर्नुहुन्छ, आफ्ना कदम यी अनन्त भग्नावशेषतिर बढाउनुहोस्। शत्रुहरूले पवित्र स्थानमा भएका यी सब थोक नष्ट पारेका छन्। तपाईले यी हामीलाई भेट्नु भएको स्थानमा तपाईका बैरीहरू गर्जेका छन्। तिनीहरूले आफ्ना झण्डाहरू चिन्हको रूपमा गाडेका छन्। रुखको ओग घारी बन्चरोले नष्ट पार्ने मानिस झैँ तिनीहरूले व्यवहार गरे। तिनीहरूले आफ्ना बन्चरो ओ गनले बुट्टा काटेका सबै खार्पाहरूलाई चकनाचुर पारे। तिनीहरूले तपाईको पवित्र स्थानमा आगो लगाए अनि तपाईको नाउँको वासस्थान तिनीहरूले अपवित्र तुलाए। तिनीहरूले आफ्ना हृदयभित्र भने, हामी तिनीहरूलाई पूर्ण रूपले मिच्नेछौँ। देशमा भएको परमेश्वरको आराधना गरिने प्रत्येक स्थान तिनीहरूले जलाए। हामी कुनै पनि आश्चर्य चिन्हहरू देख्दैनौँ। अब कुनै अगमवक्ता बाँकी छैन र त्यो कतिन्जेल रहन्छ, हामी मध्ये कसैलाई थाहा छैन। हे परमेश्वर, बैरीले कहिलेसम्म तपाईँको ठट्टा गर्नेछन्? के शत्रुले तपाईँको नाउँको निन्दा सधैँभरि गरिरहन सक्छन्? तपाईँ किन आफ्नो बाहुल्य, आफ्नो दाहिने बाहुल्य पछि थामेर राख्नुहुन्छ? लुगाबाट हात निकाल्नुहोस् र तिनीहरूलाई नाश गर्नुहोस्। तर हे परमेश्वर, तपाईँ तादीदेखि नै मेरो राजा हुनुहुन्छ। तपाईँले पृथ्वीमा उद्धार ल्याउनुहुन्छ। तपाईँ नै हुनुहुन्छ जसले आफ्नो शक्तिले समुद्रलाई यी विभक्त गर्नुभयो। तपाईँले समुद्रका ठुलो जलचरका टाउकोहरू चकनाचुर पार्नुभयो। तपाईँले लिप्तियान जलपशुका शिरहरू चकनाचुर पार्नुभयो र तपाईँले त्यसलाई वनपशुका आहारको निम्ति दिनुभयो। तपाईँ नै हुनुहुन्छ जसले पानीका मूलहरू र खोलाहरू फुटाएर निकाल्नुभयो। तपाईँले निरन्तर बगिरहने नदीहरूलाई सुकाइदिनुभयो। दिन तपाईँको हो, रात पनि तपाईँकै हो। चन्द्र र सूर्य तपाईँले नै स्थापित गर्नुभयो। पृथ्वीमा सबै सीमान्त तपाईँले नै लगाउनुभयो। तपाईँले ग्रीष्म र शिशिर ऋतु बनाउनु भएको हो। हे परमेश्वर, शत्रुले तपाईँको कसरी ठट्टा गर्छन् सो सम्झना गर्नुहोस् र मूर्ख मानिसले कसरी तपाईँका नाउँको निन्दा गर्छन्। तपाईँले आफ्नो ढुकुरको प्राण जङ्गली जनावरलाई नदिनुहोस्। आफ्नो पीडित जनको प्राणलाई सदाकाल नभुल्नुहोस्। तपाईँका करारको मर्यादा कायम राख्नुहोस्, किनकि देश अँधेरो ठाउँहरू हिंसाले भरिएका छन्, थिचोमिचोमा परेका छन्, शर्ममा पनि पछि नहटुन्। दुःख र दरिद्रले तपाईँको नाउँको प्रशंसा गरून्। हे परमेश्वर, उठ्नुहोस् र आफ्नो पक्षको विषयलाई सम्हाल्नुहोस्। आफ्नो मूर्ख मानिसहरूले कसरी दिनभर तपाईँको ठट्टा गरिरहन्छन् सो सम्झना राख्नुहोस्। तपाईँका विरोधीहरूको हो हल्ला, तपाईँका शत्रुहरूको निरन्तर हुने खैला बैला नभुल्नुहोस्। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।